हाम्रो जमानामा साइकल सिक्दा तीनवटा चरणहरू पार गर्नु पर्थ्यो। पहिलो चरणमा कैँची, दोस्रोमा डन्डी र तेस्रो चरणमा गद्दी। साइकलको उचाइ 24 इन्ची हुन्थ्यो, जुन हामी उभिँदा हाम्रो घाँटी बराबर आउने गर्थ्यो। यति अग्लो साइकल गद्दीमा बसेर चलाउन सम्भव थिएन। गद्दीमा बस्दा हाम्रो खुट्टाले पाइडल पुग्दैनथे। आजको पुस्तालाई यस्तो साहसिक कामबारे जानकारी नै छैन। साइकल चलाउँदा गाउँको सानो बोरा पछाडि च्यापेर मिलसम्म पुगेर पिसाएर ल्याउन सक्नेलाई लायक ठानिन्थ्यो र सो जिम्मा दिइन्थ्यो। यताबाट मिलसम्म साइकल डोर्याउँदै जानु र उताबाट खच्याङ खच्याङ कैँची चलाउँदै घरसम्म आइपुग्नु बडा ठुलो सौभाग्यको कुरा जस्तो लाग्थ्यो। र अर्को सत्य यो पनि हो कि हाम्रो पुस्तापछि कैँची प्रथा पनि विलुप्त भइसकेको छ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले माटो घरभित्र बसेर पञ्चतन्त्रको, अकबर र बिरबलको कथाहरू सुन्यौँ। बुबा आमाको काखमा भजन सुन्दै निदायौँ। जमिनमा पलेटी मारेर बसेर खाना खायौँ अनि प्लेटमा खन्याएर चिया पियौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले बाल्यकालमा टोल छिमेकका साथीहरू जम्मा भएर नजिकैको मैदानमा पुगेर परम्परागत खेल डन्डी बियो, लुकामारी, कपर्दी, डोरी नाङ्ने, चुङ्गी, गुच्छा जस्ता दुर्लभ कुराहरू खेल्यौँ। अनलाइन गेम खेल्ने अहिलेको पुस्तालाई यी कुराहरू कथा जस्तो लाग्छन्। हामी त्यो अन्तिम पुस्ता हौँ जसले टुकी बालेर, लालटिन बालेर र चिम बालेर पढ्यौँ, गृहकार्यहरू गऱ्यौँ, कसै कसैले मैनठुल पनि बाल्यौँ। उपन्यास तथा ग्रन्थहरू समेत हामीले पढ्यौँ। यी तिनवटा कुराको अनुभव प्राप्त गर्ने भाग्यमानी पुस्ता हौँ हामी। हामी त्यो पुस्ताका मान्छे हौँ जसले आफू र आफन्तका भावनाहरूलाई पत्रका माध्यमबाट आदान प्रदान गऱ्यौँ। हामी त्यो अन्तिम पुस्ताका मान्छे हौँ जसले कुलर, एसी तथा हिटर बिनै बाल्यकाल बितायौँ। हामी त्यो अन्तिम मानिस हौँ जसले कपालमा तोरीको तेल घसेर स्कुल गयौँ। विवाह तथा भोज भतेरमा पुगेर टपरी र केराको पातमा पार्टी खायौँ अनि स्याम्पूको सट्टा पिनाले कपाल नुहायौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले मसी भर्ने भरुवा कलमले लेख्यौँ, आफ्नो कापी, किताब र कपडामा मसी पोखेर कालो निलो बनायौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले खेल्दा खेल्दै टोलका अग्रजहरूलाई टाढाबाट देखेपछि दगुरेर डरै डरले कुनै कुना दगुरेर घर भाग्ने गर्थ्यौँ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले गुँडको सक्खरको चिया पिएको छ, रोटीमा खुँदो दलेर खाएको छ, चिउरीको बोटमा चढेर टन्न होइन्जेल चिउरी खाएको छ। हामी त्यो अन्तिम पुस्ता हौँ जसले सजीवनी निम अपमार्गको डाँठ भाँचेर दाँत माझ्यौँ। डाबरको रातो धुलो र कोलगेटको सेतो पाउडर हुँदै अहिले विभिन्न कम्पनीका पेस्टहरूको समेत अनुभव गऱ्यौँ। हामी निश्चय नै त्यो अन्तिम पुस्ता हौँ जसले जुनेली रातमा पुरै परिवारसँगै बसेर रेडियोमा बीबीसी अनि घटना र विचार सुन्यौँ। पछि टेलिभिजनमा महाभारत, रामायण, चन्द्रकान्ता हुँदै गीताञ्जली तथा देवी सिरियल हेऱ्यौँ। हामी नै त्यो अन्तिम पुस्ता हौँ जो गर्मी महिनामा साँझ पर्ने बित्तिकै छतमा पानी हालेर चिस्याएपछि गुन्द्री र तन्दा बिछ्याएर सुत्यौँ। अधिक गर्मी हुँदा एउटा स्ट्यान्ड फ्यान चारैतिर घुम्ने बनाएर सबैलाई बराबर हावा बाँडेर पनि सुत्यौँ। बिहानी घाम झुल्किसकेपछि पनि एकछिन अल्छी गरेर मिठो निन्द्रा सुतिरह्यौँ। ती सबै दिनहरू बिते कथा जस्ता भए। अचेल त डब्बा जस्तो कोठामा एसी र कुलर लगाएर नरम बिस्तारा सहितको पलङमा सुत्दा पनि मिठो प्राकृतिक निन्द्रा पर्दैन। हामी नै त्यो अन्तिम पुस्ता हौँ जसले ती सुन्दर सुमधुर सम्बन्ध तथा त्यसको मिठास बाँड्ने मानिसहरू देख्यौँ, भेट्यौँ। अचेल त मानिसबाटै मानिसलाई खतरा हुँदै गयो। मानिसहरू जति पढेलेखेका र बुद्धिजीवी हुँदै गए उति नै स्वार्थी, निर्दयी, मतलबी, एकलकाँटे हुँदै गए। हामी नै त्यो भाग्यमानी पिँढी हौँ जसले सुमधुर सम्बन्धको मिठास चाख्यौँ।
वास्तवमै हामी त्यो अन्तिम पुस्ता हौँ जसले रात बिरात मकैको खोइला, चप्पल, सल्लाहको काठ जस्ता कुराहरूको राँको बालेर कोसौँ दूर टाढासम्म पैदल यात्रा हिँड्यौँ। हिँड्दा हिँड्दै जसको घर नजिक पुग्दा थाकेर लखतरान भइयो, उसैको घरमा बास मागेर बस्यौँ। मही र मकै खाएर पेट भर्यौँ अनि पिँढी तथा आँगनमा मस्त सुत्यौँ। हामी नै त्यो पुस्ता हौँ जसले आफ्नो बुबा आमाको कुरा पनि मान्यौँ र बच्चाहरूको पनि मानिरहेका छौँ। यो विषयका लेखक हुनुहुन्छ गोपाल पालपाली आचार्य। उहाँलाई धन्यवाद।